आराधना सेवामा उपस्थित हुनुभएका सम्पूर्ण प्रभुका प्रियजनहरू, यहाँहरू सबैलाई जय मसीह।
जय मसीह।
आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। प्रभुको अनुग्रहमा जसरी हप्ताभरि सुरक्षित राख्नुभयो, आज बिहान फेरि पनि उहाँको पवित्र मण्डली भवनमा आइकन मण्डली परिवार मिलेर परमप्रभुको आराधना गर्ने मौका आज प्रभुले हामीलाई दिनुभएको छ। उहाँसँग सङ्गति गर्ने मौका दिनुभएको छ। उहाँको वचन सुन्ने मौका प्रभुले हामीलाई दिनुभएको छ। हामी प्रभुलाई धेरै धन्यवाद दिनेछौँ। र यो समय हामी प्रभुको वचनबाट हेर्नेछौँ। हामी एफिसी 2 को 8देखि 10सम्म पदहरू हामी हेर्छौँ है त। एफिसी 2 को 8, 9, 10 पद। आशा छ हामी सबैजनासँग बाइबल छ। हामी आफ्नो बाइबलमा हेर्नेछौँ। पाउनुभयो होला। यहाँनिर यसरी लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। यहाँनिर हामीले एफिसीको पुस्तकलाई हामीले हेर्छौँ भने इस्वी सम्वत 60-61मा पावलले लेख्नुभएको रोमको झ्यालखानमा थुनिएको अवस्थामा एफिससमा भएका मण्डलीहरूलाई, र यो पत्र चाहिँ एफिसीहरूको लागि मात्रै नभएर वरपर भएका सबै मण्डलीहरूको निम्ति उति नै महत्त्वपूर्ण छ। अनि आज हाम्रो निम्ति, हाम्रो मण्डलीको निम्ति पनि उति नै महत्त्वपूर्ण छ। अनि यहाँनिर हामीले हेर्छौँ भने अनि उद्धार र मुक्तिको कुराहरू गरिएको छ। 8 पदमा हामीले हेर्छौँ भने किनभने भन्ने कुरा चाहिँ माथिको कुराहरू हामीले पाउन सक्छौँ। पुरानो र नयाँ जीवन भनेर माथिदेखि नै हामीले हेर्छौँ भने चाहिँ अनि यहाँनिर 8 पदमा आएर चाहिँ हामीले पाउँदछौँ, किनभने अनुग्रहबाट तिमीहरूले उद्धार र मुक्ति पाएका छौ भन्ने कुराहरू होइन। अनि अघि भर्खरै पनि हामीले सूचना सुनेका छौँ। अनि अब जुन फुलपातीको दिन चाहिँ विशेष सङ्गति मण्डलीमा राखिएको छ। अनि यी दिनहरूमा हामीले विचार गर्छौँ भनेदेखि एउटा चाड होइन, हिन्दूहरूको महान चाड दसैँ भनेर चाहिँ भनिएको छ। अनि मानिसहरू चाहिँ त्यही चाडको तयारीमा दौडधुप गरिरहेका छन् होइन। प्रभु येशूलाई नचिनेका मानिसहरू चाहिँ अनि संसारको चाड मनाउनको निम्ति होइन, अनि संसारमा धर्म कर्म गर्नको निम्ति, अनि संसारमा गरेको धर्म कर्महरूद्वारा परमेश्वरलाई प्रसन्न तुल्याउनको निम्ति परिश्रम गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ, दौडिराख्नु भएको छ। तर यहाँनिर परमेश्वरको वचनमा हामीले हेर्छौँ भने चाहिँ किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ है। यहाँ अनुग्रहको कुरा गरिएको छ अनि विश्वासको कुरा गरिएको छ। अनि उद्धार पाउनको निम्ति, मुक्ति पाउनको निम्ति, अनि संसारका ती सबै किसिमका धर्म कर्महरू, चाडपर्वहरू अनि रीतिरिवाजहरू अनि संस्कृतिहरूबाट छुटकारा पाउनको निम्ति होइन। अनि यो चाहिँ कुनै कर्महरूद्वारा होइन। यदि हामीले गरेको कर्महरूद्वारा हामीले उद्धार पाउने हो भने, हामीले मुक्ति पाउने हो भने, हामी परमेश्वरको राज्यमा पुग्ने हो भने हामीले कति बढ्ता गरी कर्म गर्नु पर्थ्यो होला होइन? कति बढ्ता गरी हामीले धर्म कर्म गर्नु पर्थ्यो होला। अनि आज धेरै मानिसहरू चाहिँ त्यो उद्धार पाउनको निम्ति, मुक्ति पाउनको निम्ति अनि कति धेरै धेरै रुपियाँ पैसा खर्च गर्नुभएको छ, अनि कहाँदेखि कहाँसम्म पुग्नु भएको छ, अनि बिहानै उठेर कति परिश्रम गर्नुभएको छ, मेहनत गर्नुभएको छ, के को निम्ति? उद्धार पाउनको निम्ति, मुक्ति पाउनको निम्ति। र पनि साँचो उद्धार कहाँ छ, साँचो मुक्ति कहाँ छ, मानिसहरूले पाउन सक्नुभएको छैन। तर यहाँनिर उहाँको अनुग्रहबाट विश्वासद्वारा चाहिँ तिनीहरूले उद्धार र मुक्ति पाएका छौ भन्ने कुरा हामीले पाउँदछौँ। अनि अनुग्रह, होइन, अनुग्रह भन्ने शब्दलाई हामीले हेर्छौँ भने अनि धेरै नै भनौँ न फराकिलो शब्द भनौँ न, धेरै नै गहकिलो शब्द, महान शब्द। किनभने अनुग्रह हामीले हाम्रो मेहनत र परिश्रमले, हामीले गरेको धर्म कर्मले, हामीले खर्च गरेको रुपियाँ पैसाले पाउन नसक्ने कुरा चाहिँ उहाँको अनुग्रहबाट आज हामीले पाएका छौँ। आमेन। जुन कुरा चाहिँ हामीले गरेको परिश्रम, हामीले खर्च गरेको रुपियाँ पैसा, हाम्रो मेहनत, कुनै पनि कुराले पाउन नसक्ने कुरा चाहिँ उहाँको अनुग्रहबाट अनि विश्वासद्वारा आज हामीले पाएका छौँ। यसकारण हाम्रो इसाई जीवन चाहिँ विश्वासद्वारा जिउने जीवन हो है। इसाई जीवन चाहिँ विश्वासद्वारा जिउने जीवन हो। हामीले हिब्रू 11 अध्यायमा हेर्छौँ भने विश्वासको बारेमा धेरै कुराहरू त्यहाँनिर हामीले पाउँदछौँ। अब्राहम चाहिँ विश्वासद्वारा नै परमेश्वरका आज्ञाहरू पालन गरेको कुराहरू हामीले पाउँदछौँ। अब्राहम चाहिँ विश्वासद्वारा नै धर्मी ठहरिएको कुराहरू त्यहाँनिर हामीले पाउँदछौँ। अनि हनोक चाहिँ विश्वासद्वारा नै मृत्यु नचाखी उचाली लगिएको कुराहरू त्यहाँनिर हामीले पाउँदछौँ। अनि साराले चाहिँ विश्वासद्वारा नै इसहाकलाई जन्माएको कुराहरू हामीले पाउँदछौँ। अनि विश्वासको बारेमा थुप्रै उदाहरणहरू त्यहाँनिर हामीले पाउँदछौँ। यस कारणले हामी इसाई जीवन जिउने हो भने ख्रीष्ट येशूमाथिको विश्वास र भरोसामा अगाडि बढ्ने जीवन चाहिँ हाम्रो हुनुपर्छ, होइन? बिना विश्वास उहाँलाई रिझाउनु असम्भव छ भनेर हामीले हिब्रू 10:25 पनि हामीले पाउँदछौँ। यस कारणले इसाई जीवन चाहिँ विश्वासद्वारा जिउने जीवन हो, विश्वासद्वारा जिउने जीवन हो। अनि यहाँनिर अब उद्धार र मुक्तिको कुरा, जुन कुरा चाहिँ हामीलाई नभई नहुने कुरा हो, होइन? आज हामी यो संसारमा छँदाखेरि नै उहाँको अनुग्रहबाट विश्वासद्वारा हामीले उद्धार र मुक्ति प्राप्त गर्छौँ भने भोलि यो संसार छोडेर गएको खण्डमा हामी सरासरी परमेश्वरको राज्यमा हामी पुग्नेछौँ। त्यसको निम्ति परमेश्वरले हामीमाथि कति ठुलो अनुग्रह गर्नुभएको छ, कति ठुलो प्रेम गर्नुभएको छ, वास्ता गर्नुभएको छ, त्यो कुराहरू यहाँनिर हामीले पाउँदछौँ। अनि अर्को कुरा हामीले हेर्छौँ भने तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। हेर्नुहोस् त, अनि जुन कुरा चाहिँ हाम्रो मेहनत परिश्रमले, हामीले खर्च गरेको रुपियाँ पैसाद्वारा, होइन, आफूसँग भएको धन सम्पत्तिद्वारा पाउने कुराहरू होइन, यो चाहिँ परमेश्वरको वरदान हो, परमेश्वरले दिनुभएको वरदान हो। परमेश्वरले आज हामीलाई जुन वरदान दिनुभएको छ अनि उहाँबाट पाएको वरदानलाई चाहिँ हामीले उहाँकै महिमाको निम्ति, उहाँकै सेवाको निम्ति, उहाँकै कामको निम्ति हामी प्रयोग गर्छौँ भनेदेखि अनि त्यसपछि चाहिँ अनि हामीले गरेको कामहरूद्वारा पनि परमेश्वरलाई हामीले प्रसन्न तुल्याउन सक्छौँ। जुन वरदान परमेश्वरले हामीलाई दिनुभएको छ, उहाँबाट पाएको वरदानलाई चाहिँ हामीले सुरुदेखि अन्तिमसम्म जोगाएर सुरक्षित राख्नुपर्छ। अनि आफूले पाएको वरदान अनुसार हामी हाम्रो दिनदिनको जीवनमा जिउँछौँ भनेदेखि अनि त्यहाँनिर चाहिँ परमेश्वरले हाम्रो दिनदिनको जीवनमा चाहिने सबै कुरामा उहाँले सहायता गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ, दया गर्नुहुन्छ भन्ने कुराहरू यहाँनिर हामीले पाउँदछौँ। अनि अर्को पद हामीले हेर्छौँ भने कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। हेर्नुहोस् त, यदि हामीले कर्महरूद्वारा, हामीले गरेको धर्म कर्मद्वारा हामी धर्मी ठहरिने हो भने मानिसले कति बढ्ता गरी घमण्ड गर्नेछ अरे, होइन? आउँछ नि घमण्ड, आउँछ, आउँदैन र? मैले यति रुपियाँ पैसा खर्च गरेर मैले त उद्धार पाएको छु, होइन? मैले यति मेहनत गरेर मैले मुक्ति पाएको छु, त्यहाँ घमण्डका कुराहरू आउँछन्। अनि त्यहाँ सेतीका कुराहरू आउँछन्, अनि समस्याका कुराहरू आउँछन्। तर यो उद्धार र मुक्ति भन्ने कुरा चाहिँ अनि मानिसको आफ्नो परिश्रमद्वारा होइन, परमेश्वरको अनुग्रहबाट, विश्वासद्वारा पाउने कुराहरू, जसमा चाहिँ घमण्डका कुराहरू आउँदैनन्। परमेश्वरबाट पाएको कुरामा हामी कसैले पनि घमण्ड गर्न सक्दैनौँ। मानिसबाट पाएको कुरामा घमण्ड आउँछ, हो कि होइन? त्यो व्यक्तिले मलाई यस्तो दियो, त्यो व्यक्तिले मलाई यति दियो, त्यो व्यक्तिले मलाई यस्तो गर्यो। मानिसबाट गरेको कुरामा विभिन्न किसिमका घमण्डहरू आउँछन्, धेर थोरका कुराहरू आउँछन्, होइन? वाद विवादका कुराहरू आउँछन्, घटी कमीका कुराहरू आउँछन्। तर परमेश्वरबाट पाएको कुरामा त्यहाँ घमण्डका कुराहरू हुँदैनन्। त्यहाँ प्रेमका कुराहरू हुन्छन्, आशिषका कुराहरू हुन्छन्, अनि सान्त्वनाका कुराहरू आउँछन्, अनि मिलापका कुराहरू आउँछन्, थुप्रै कुराहरू त्यहाँनिर आउँछन्। त्यस कारणले हामी चाहिँ कर्मद्वारा पाएको कुरामा भन्दा पनि अनि संसारबाट पाएको कुरामा भन्दा पनि परमेश्वरबाट पाएको कुरामा चाहिँ घमण्ड गर्ने प्रभुका जनहरू हुनुपर्छ। परमेश्वरबाट पाएको कुरामा हामी जब घमण्ड गर्छौँ, हामी अगाडि बढ्छौँ, अनि परमेश्वरले हामीलाई के गर्नुहुन्छ? सहायता पनि गर्नुहुन्छ। किनभने परमेश्वरले दिनुभएको कुरामा त्यहाँ कसैले घमण्ड गर्न सक्दैन। परमेश्वरले जे गर्नुहुन्छ त्यो गर्नु नै हुन्छ, जे दिनुहुन्छ दिनु नै हुन्छ, जति दिनुहुन्छ दिनु नै हुन्छ। यसकारण परमेश्वरबाट पाएको कुरामा हामी कसैले पनि घमण्ड गर्न सक्दैनौँ। अनि यहाँनिर त्यही कुराहरू हामीले 9 पदमा हामीले पाउँदछौँ। अनि 10मा हामीले हेर्छौँ भने चाहिँ किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। के को निम्ति रे? असल कामहरूको निम्ति, होइन? उतापट्टि हामीले हेर्छौँ भने चाहिँ मानिसहरू चाहिँ आफूले गरेको असल कामहरूद्वारा परमेश्वरलाई प्रसन्न तुल्याउने कोसिस गर्छन्, होइन? आफूले गरेको असल कामहरूद्वारा अनि धर्म कर्महरूद्वारा अनि चालचलनहरूद्वारा अनि रीतिथितिहरूद्वारा परमेश्वरलाई प्रसन्न तुल्याउने कोसिस गर्छन्। तर यहाँ चाहिँ हामीले हेर्छौँ भने चाहिँ आफूले गरेको कामहरूद्वारा होइन, परमेश्वरले हामीलाई सिर्जना गर्नुभएको कारण यो हो कि हामीले चाहिँ असल कामहरू गर्न सकौँ। जब ख्रीष्ट येशूसँगै भएर हामी असल काम गर्छौँ भने चाहिँ हामीले गरेको असल कामहरूद्वारा पनि परमेश्वरको महिमा हुन्छ, परमेश्वरलाई प्रसन्न तुल्याउन सक्छौँ। तर हामीले परमेश्वरलाई चिनेका छैनौँ अनि असल कामहरूद्वारा हामी उहाँलाई प्रसन्न तुल्याउने कोसिस गर्छौँ, उहाँको राज्यमा जाने कोसिस गर्छौँ भनेदेखि हामीले गरेको कामहरूद्वारा उहाँलाई प्रसन्न तुल्याउन सक्दैनौँ। पहिला उहाँलाई चिन्नु पर्यो, विश्वास गर्नु पर्यो, असल काम गर्नु पर्यो, अनि हामीले गरेको असल कामहरूद्वारा परमेश्वरलाई हामीले प्रसन्न तुल्याउन सक्छौँ। अनि हामीले हाम्रो दिनदिनको जीवनमा हामीले गरेको कामहरूद्वारा परमेश्वरलाई प्रसन्न तुल्याउने प्रभुका जनहरू हामीहरू हुनुपर्दछ। परमेश्वरको महिमा हुने योग्यका कामहरू, होइन, परमेश्वरलाई प्रसन्न तुल्याउने कामहरू हामी गर्नुपर्दछ। अनि यहाँनिर त्यो कुराहरू हामीले पाउँदछौँ। अनि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँड्यौँ भन्ने हेतुले परमेश्वरले पहिले नै ती तयार गर्नुभएको छ। अनि उहाँका हातका सिपहरू हामीहरू हौँ, होइन? हामीले हातले बनाएको हरेक कुराहरू हामी आफूलाई असल लाग्छ, लाग्दैन? हाम्रो सानो सानो नानीहरू अब राम्रो राम्रो ड्रइङहरू गर्नुहुन्छ अनि भित्तामा राख्नुहुन्छ, होइन? अनि नानीहरूलाई कति खुसी लाग्छ नि। आफूले गरेको हरेक कुरा आफूलाई असल लाग्छ अनि खुसी लाग्छ। अनि यहाँनिर प्रभुको वचनमा हामीले हेर्छौँ भने असल कामको निम्ति सिर्जना गरिएका उहाँका हातका सिपहरू हामीहरू हौँ। परमेश्वरले हामीलाई सिर्जना गर्नुभएको कारण चाहिँ असल काम गर्नको निम्ति, यो संसारमा रहन्जेल असल काम गर्नको निम्ति, अनि हामीले गरेको असल कामहरूद्वारा परमेश्वरलाई प्रसन्न तुल्याउनको निम्ति। अनि यहाँनिर हामी चाहिँ हामीले गरेको कामहरूद्वारा पनि परमेश्वरलाई प्रसन्न तुल्याउने प्रभुका जनहरू हुनुपर्छ। चाहे अफिसमा किन नहोस्, व्यापार व्यवसायमा किन नहोस्, घर परिवारमा किन नहोस्, स्कुल कलेजमा किन नहोस्, जुनसुकै ठाउँमा किन नहोस्, हामी चाहिँ असल काम गर्ने प्रभुका जनहरू हुनुपर्छ। कतिचोटि हामी अफिसमा काम गर्दाखेरि कतिचोटि मन लाग्यो भने गर्छौँ, मन लागेन भने गर्दैनौँ। तर म जुन अफिसमा काम गर्थेँ त्यो अफिसको लागि म प्रार्थना गर्थेँ, होइन? हामी जहाँ काम गर्छौँ त्यो ठाउँको लागि प्रार्थना गर्ने जिम्मेवारी प्रभुले हामीलाई दिनुभएको छ। अफिस राम्रो भयो भने अफिसमा काम गर्ने प्रभुका जनहरूलाई पनि राम्रो हुन्छ, आशिष हुन्छ। अनि जुनसुकै ठाउँमा किन नहोस्, हामी चाहिँ इमान्दारी साथ काम गर्ने प्रभुका जनहरू हुनुपर्दछ। हामीले इमान्दारी साथ काम गर्छौँ भने मानिसहरूले नदेखे तापनि परमेश्वरले हामीले गरेको कामहरू देख्नुहुन्छ। मानिसले वास्ता नगरे तापनि परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। मानिसबाट केही नपाए तापनि परमेश्वरले हाम्रो मेहनत र परिश्रममा प्रशस्त आशिष दिनुहुन्छ, सन्तुष्ट तुल्याउनुहुन्छ। त्यो प्रकारले जिउने प्रभुका जनहरू हुनुपर्छ। कतिचोटि हामी मानिसलाई देखाउने प्रकारले काम गर्छौँ, तर मानिसलाई खुसी पार्ने प्रकारले काम गर्छौँ, तर हामीले जति परिश्रम गरे पनि, जति काम गरे पनि मानिसलाई खुसी पार्न गाह्रो छ। तर हामी इमान्दारी साथ परमेश्वरको भयभक्ति साथ काम गर्छौँ भने हामीले गरेको कामहरूद्वारा परमेश्वर प्रसन्न हुनुहुन्छ। अनि हाम्रो मेहनत परिश्रममा, हाम्रो स्वास्थ्यमा, हाम्रो घर परिवारमा, अनि व्यापार व्यवसायको क्षेत्रमा, पढाइ लेखाइमा, सबै कुरामा उहाँले के गर्नुहुन्छ? आशिष पनि दिनुहुन्छ। अनि मानिसहरूबाट भन्दा पनि परमेश्वरबाट आशिष पाएको चाहिँ परमेश्वर चाहनुहुन्छ, परमेश्वरबाट पाएको चाहिँ प्रभु चाहनुहुन्छ। त्यो कुराहरू हामीले यहाँनिर पाउँदछौँ। हामी अन्तिममा एउटा पद पढ्नेछौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 18 पद हामी एकचोटि हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अनि यहाँनिर हामीले हेर्छौँ भने 17मा हेर्छौँ भने यसकारण कोही ख्रीष्ट येशूमा छ भने त्यो नयाँ सृष्टि हो रे, हैन? ख्रीष्ट येशूलाई चिनेर विश्वास गर्नुभन्दा पहिला हामी पनि सांसारिक चालचलन अनुसार, सांसारिक धर्मकर्म अनुसार, सांसारिक स्वभाव अनुसार जिरहेका थियौँ, ताकि त्यहाँ कुनै पनि उद्धारको कुराहरू थिएन, मुक्तिको कुराहरू थिएन, आशाको कुराहरू थिएन। तर जुन दिनदेखि ख्रीष्ट येशूलाई चिनेर विश्वास गऱ्यौँ, त्यो दिनदेखि हाम्रो जीवनमा के भएको छ? नयाँ आशा आएको छ, हैन? हाम्रो जीवनमा परिवर्तन आएको छ। किनभने पुराना सबै कुराहरू अनि त्यो रीतिरिवाजका कुराहरू, हैन, रुवाईखुवाईका कुराहरू, चालचलनका कुराहरू, व्यवहारका कुराहरू, सबै कुराहरू हामीले ख्रीष्ट येशूको निम्ति त्यागेका छौँ। अनि नयाँ आशा प्रभुले दिनुभएको छ। हाम्रो चालचलनमा परिवर्तन आएको छ, हाम्रो रुवाईखुवाईमा परिवर्तन आएको छ, हाम्रो व्यवहारमा परिवर्तन आएको छ, हाम्रो बोलीचालीमा परिवर्तन आएको छ, हैन? धेरै कुरामा परिवर्तन आएको छ। अनि त्यो परिवर्तन आउनुको कारण चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। अनि ख्रीष्ट येशूमा भन्ने शब्द चाहिँ एकदमै महत्त्वपूर्ण शब्द छ। जुन कुरा हामीले गर्नै नसक्ने कुरा चाहिँ, हामीले पाउनै नसक्ने कुरा चाहिँ ख्रीष्ट येशूद्वारा परमेश्वरले हाम्रो निम्ति दिनुभएको छ, हाम्रो निम्ति गर्नुभएको छ। अनि त्यो चाहिँ मिलापको सेवा भनेर, हैन? अनि त्यो कुराहरू यहाँनिर हामीले पाउँदछौँ।
अनि 18मा हामीले हेर्छौँ भने यो परमेश्वरबाट भएको हो जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो। कसद्वारा रे? ख्रीष्ट येशूद्वारा परमेश्वरले हामीलाई चाहिँ उहाँसँग मिलापमा ल्याउनु भयो। भनेपछि परमेश्वरसँग मिलापमा रहेर अगाडि बढ्ने कुराहरू कोसँग रे? परमेश्वरसँग। अनि त्यो मिलापमा ल्याउनु हुने मेन पात्र चाहिँ को हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ। त्यही भएर ख्रीष्टमा भन्ने शब्द चाहिँ एकदमै महत्त्वपूर्ण शब्द छ, हैन? ख्रीष्ट येशूद्वारा नै हामीले उद्धार पाएका छौँ, मुक्ति पाएका छौँ, जीवन पाएका छौँ, आशा पाएका छौँ, चङ्गाई पाएका छौँ, शक्ति पाएका छौँ, आशिष पाएका छौँ। कसद्वारा? ख्रीष्ट येशूद्वारा नै परमेश्वरले यी सब हाम्रो निम्ति गर्नुभएको छ। ख्रीष्टद्वारा नै परमेश्वरले यी सब हाम्रो निम्ति गर्नुभएको छ। अनि हामी चाहिँ ख्रीष्टद्वारा परमेश्वरसँगको मिलापमा रहेर, उहाँको प्रेममा रहेर अगाडि बढेको प्रभु चाहनुहुन्छ, हैन? जब हामी ख्रीष्ट येशूद्वारा परमेश्वरको मिलापमा रहेर अगाडि बढ्छौँ नि, त्यहाँ डरका कुरा पनि हुँदैनन्, असुरक्षाका कुरा पनि हुँदैनन्, चिन्ता फिक्रीका कुराहरू पनि हुँदैनन्, समस्याका कुराहरू पनि हुँदैनन्। जब परमेश्वरसँगको मिलापमा रहेर, उहाँसँगको सम्बन्धमा रहेर, उहाँको प्रेममा रहेर हामी अगाडि बढ्छौँ भनेदेखि दिनदिनको जीवनमा चाहिने शान्ति र सुरक्षा पनि उहाँले हामीलाई दिनुहुन्छ। तर कतिचोटि हामी उहाँदेखि टाढा भएर आफ्नै इच्छा र योजना अनुसारको चालमा चल्छौँ अनि ठेस खान्छौँ, लड्छौँ, चिप्लिन्छौँ अनि निराशका कुराहरू आउँछन्, बाधाहरू आउँछन्, सतावटहरू आउँछन्। तर हामी चाहिँ परमेश्वरसँगको प्रेममा रहेर अगाडि बढ्छौँ भने चाहिँ यी सबै किसिमका समस्याहरूमाथि विजय पनि उहाँले नै हामीलाई दिनुहुन्छ। यस कारणले ख्रीष्ट येशूमा हाम्रो उद्धार छ, हाम्रो मुक्ति छ, हाम्रो प्रेम छ, हाम्रो जीवन छ। अघि हामीले पढ्यौँ नि यूहन्ना 6:26 देखि, त्यहाँनिर येशूले चेलालाई के भन्नुहुन्छ अरे? अगाउन्जेल रोटी खाएको कारणले तिमीहरूले मलाई खोज्दैछौ, चिन्हहरू देखेर होइन। तिमीहरू किन नष्ट हुने भोजनको लागि परिश्रम गर्छौ अनि अनन्त जीवनको लागि तिमीहरू किन परिश्रम गर्दैनौ? त्यहाँ येशूले भन्दै हुनुहुन्छ चेलाहरूलाई। कतिचोटि हामी चाहिँ चिन्हहरू देखेर होइन अनि नष्ट हुने भोजनको लागि मात्रै येशूलाई पछ्याइरहेका हुन्छौँ, केही आशा केही पाउनको लागि मात्रै पछ्याइरहेका हुन्छौँ। तर परमेश्वरको योजना त्यो त्यति मात्र होइन, अनन्त जीवनमा रहने योजना चाहिँ परमेश्वरको छ सारा मानव जातिको लागि। के छ अरे? अनन्त जीवनमा रहिरहने योजना चाहिँ परमेश्वरको छ मानव जातिको लागि। तर कतिचोटि हामीले बुझ्न सकेका हुँदैनौँ, कतिचोटि ती गहिरा गहिरा कुराहरू, रहस्यका कुराहरू, गहकिला कुराहरू हामीले बुझ्न सकेका हुँदैनौँ। अनि त्यत्तिकै हामी सङ्गति त आउँछौँ, वचन त सुन्छौँ, आराधना त गर्छौँ, तर उस्तै अवस्थामा हामी रहिरहन्छौँ। अनि हामी सधैँभरि उही अवस्थामा रहेको प्रभु चाहनुहुन्न। हामी चाहिँ सधैँभरि अनन्त जीवनमा रहिरहेको परमेश्वर चाहनुहुन्छ। ख्रीष्ट येशूद्वारा परमेश्वरको इच्छा, परमेश्वरको योजना सारा मानव जाति यही नै हो कि अनन्त जीवनमा रहिरहेको चाहिँ उहाँ चाहनुहुन्छ। आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, कारण तपाईँ एकमात्र जीवित परमेश्वर हुनुहुन्छ। वचनमा भन्नुभएको जस्तै नै आज संसारमा गरेको धर्म कर्मद्वारा हामीले उद्धार र मुक्ति पाएका छैनौँ प्रभु। विश्वासद्वारा तपाईँको अनुग्रहमा आज हामीले उद्धार र मुक्ति पाएका छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो हाम्रो कर्मद्वारा होइन प्रभु। यदि कर्मद्वारा हामीले यो उद्धार र मुक्ति पाउने हो भने मानिसमा घमण्ड आउनेछ, तर यो चाहिँ परमेश्वरले दिनुभएको एउटा वरदान हो प्रभु।
ओ येशू प्रभुजी, हालेलुया।
सित्तैमा तपाईँ परमेश्वरले जुन वरदान दिनुभयो प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
प्रार्थना गर्छौँ। अनि असल कामको निम्ति परमेश्वरले हामीलाई सिर्जना गर्नुभएको हो प्रभु। अनि आउँदो दिनमा हामीले गरेको कामहरूद्वारा पनि प्रभु तपाईँ महिमित हुनुहोस्। अनि दिनदिनै असल काम गर्नलाई, परमेश्वरप्रतिको विश्वास र भक्तिमा आज्ञाकारी भएर जिउनलाई, परमेश्वरले देखाउनु भएको असल धार्मिकताको मार्गमा अगाडि बढ्नलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। ज्यू प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। सुनेको वचनअनुसार जिउनलाई प्रभु सहायता गर्नुहोस्। धन्यवाद चढाउँदै आशिष माग्छौँ एकमात्र जीवित अनि महान प्रभु येशूको नाउँमा।
आमेन।